हेलो अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्तामा तपाईलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबर बोकेर हामी तपाईको अगाडि आइसक्यौं। हाम्रो लागि 5 मिनेटको समय छुट्याउनु भएको छ त। समाज फेर्दै जित्नेका सपना। हाम्रो समाजमा बालबालिकाको हैसियत कम आकलन गर्ने गरिन्छ, तर गत साता आयोजित बाल क्लबहरूको सम्मेलनमा भेटिएका बालबालिकालाई हेर्दा उनीहरू वयस्कभन्दा कुनै पनि हिसाबमा कम लागेनन्।
आआफ्ना परियोजना प्रस्तुत गर्दै आफ्नो बोलीलाई सक्दो प्रभावकारी बनाउने कोसिसमा थिए 17 जिल्लाबाट आएका 65 बाल क्लबका प्रतिनिधिहरू। प्रकृति क्लबमा रहेर विद्यालय र समुदायमा सकारात्मक परिवर्तन ल्याउने काम गरिरहेका यी अनुभवी बालबालिकाहरू कोहीभन्दा कम थिएनन्।
हुन्छ नि, यो बाल विवाह पनि हुन्छ, अनि अब आफ्नो छोरी र छोरामा भेदभाव गर्ने। अस्ति भर्खर पनि हाम्रो स्कुलमा के भएको थियो भने एउटा नानीलाई आफ्नो बाबाले स्कुल नपठाउने, घरमा कुट्ने मात्र, पढ्न नदिने जस्तो भएको थियो। अनि त्यसलाई पनि हामीले चौकीमा गएर उजुरी गरेर त्यो पनि प्रब्लम सल्भ गरेका थियौँ।
आफ्नो विद्यालय र समुदायको वातावरणमा सुधार ल्याउन उनीहरूले नलेज मार्केट प्लेसमा आफ्नो विचार र योजनाहरू प्रष्टसँग प्रस्तुत गर्नुपर्ने थियो। विद्यालयबाट प्रकृति क्लबको प्रतिनिधित्व गरेर चौथो राष्ट्रिय बाल क्लब सम्मेलनमा सहभागी भएका यी विद्यार्थीहरूलाई आफ्नो क्लबको परियोजना पारित गराउन निकै चुनौती परेको थियो।
आफूलाई भन्नु सक्ने जति चाहिँ अब इच्छा अब जे छ त्यसमा चाहिँ मनबाट निकालेर म चाहिँ जित्छु भन्ने मेरो आशा छ। म फर्स्ट, सेकेन्ड, टप 5मा एउटा चाहिँ हुने मेरो आशा रहेको छ।
वातावरण संरक्षण शिविर एक्का नेपालले देशका विभिन्न विद्यालयमा प्रकृति क्लब खोल्न प्रोत्साहन गर्नुको साथै मद्दत गरिरहेको छ। विश्व वातावरण दिवसकै अवसरमा एक्का नेपालले विभिन्न जिल्लाका प्रकृति क्लबमा रहेका प्रतिनिधित्वहरूको सहभागी गराई 3 दिने बाल सम्मेलनको आयोजना गरेको हो। मध्यपुर ठिमीस्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा आयोजित यस कार्यक्रममा विद्यार्थीहरूले बालमैत्री स्थानीय शासन, बाल अधिकार र सरोकारवालाहरूलाई प्रकृति क्लबमा रहेर कसरी समुदाय र विद्यालयमा भएका समस्याहरूलाई वकालत गर्न सकिन्छ भन्ने बारे पनि सिकाएका थिए।
बाल सम्मेलनमा बालबालिकाले विभिन्न परियोजनाहरू बनाए, तिनलाई कसरी लागू गर्ने भन्ने पनि सोचे र ती लागू गर्नको लागि केही सहयोग पनि पाए।
एक्का नेपालले आयोजना गरेको बाल सम्मेलनमा आफ्नो परियोजनालाई प्रभावकारी रूपमा प्रस्तुत गर्न सकेका 7 विद्यालयका प्रकृति क्लबहरूले आफ्नो विद्यालय र समुदायमा अझ बढी काम गर्नका निम्ति रु 25,000 जितेका छन्। यसरी पुरस्कार जित्नेहरूमा झापाको धुलाबारी उच्च माध्यमिक विद्यालय, नेपाल राष्ट्रिय आधुनिक विद्यालय, जाजरकोटको भगवती आधारभूत विद्यालय, दोलखाको अम्बर माध्यमिक विद्यालय, कञ्चनपुरको लक्ष्मी माध्यमिक विद्यालय, ललितपुरको विद्याश्वरी माध्यमिक विद्यालय र ललितपुरकै कितिमी माध्यमिक विद्यालय परेका छन्।
अब हामीले जितेको रकमले होइन, सुरुमा अब हामीले हाम्रो यो परियोजनाको बजेट चाहिँ 1,20,000 छ। अब त्यत्रो बजेट त्यहाँबाट हामीले पाएनौँ, 25,000 पायौँ है। अब स्कुल गएर अब हाम्रो स्कुलको हाफ सपोर्टले अनि यो पैसा पनि लगेर थप गरेर हामी बाख्राको खोर बनाउँछौँ। खोर बनाएर त्यहाँनिर बाख्रा पालन गर्छौँ र गरेर विद्यालयमा हुने सम्पूर्ण विद्यार्थीलाई जसको आर्थिक अवस्था कमजोर हुन्छ त्यसबाट आएको आम्दानीले चाहिँ उनीहरूलाई पनि सहयोग गर्ने भनेर हामीले योजना बनाएको छौँ।
बाल क्लबमा आवश्यक सामग्रीहरू मगाएको थियो, जस्तै दराज, बालकथा, बालगीत, डिक्सनरी, नेपालको नक्सा, विश्वको नक्सा, त्यो बाल क्लबको सामानहरू छुट्टै कोठामा एउटा दराज पुस्तकालय बनाएर त्यो साथी त्यो बाल क्लबको अध्यक्ष हुन्छ कि जो हुन्छ त्योसँगै राख्ने भन्ने निर्णय गरेका थियौँ।
17 जिल्लाबाट आएका 65 बाल क्लबका प्रतिनिधिहरूले जम्मा 54वटा परियोजना तयार पारेका थिए। पुरस्कार जित्नेहरू खुसी छन्, नपाउनेहरू अर्को अवसरको प्रतीक्षामा छन्।
हस्, आजलाई यति नै, भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कुराकानी गर्दै राखौँ न है। अहिलेलाई बाई।